अब बेसार खनेर बेच्न लैजानु पर्छ क्या। कसरी किलो हो? कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। गुड मर्निङ। आज हजुरहरूलाई देखाउन जाँदैछु मैले बेसार खनेको। बेसार खनेको नि देखाउन पर्छ र भन्नुहुन्छ। कामसँगै मलाई रमाउन नि मन लाग्छ, भिडियो बनाएपछि मेमोरी पनि हुन्छ, त्यही भएर मैले बेसार खनेको भिडियो बनाउन लाग्छु। एकदम झाडी थियो, यो झाडी सबै फाँडेर भ्यायौँ पुसाजीले र मैले। त्यही झाडी हो, भर्खरै यो झाडी सफा गऱ्यौँ। यस्तो ड्याङ पारेर बेसार लगाएको थियौँ। बेसार लगाएको भिडियो त मैले देखाइसकेको थिएँ हजुरहरूलाई। अब बेसार फलेको हेर्नुहोस् कस्तो फलिरहेको भनेर। ड्याङ बनाएर लगाएको बेसार त यस्तो फल्दो रहेछ। बल्ल यो पहिलो ड्याङ हो, पुसाजीले खन्दै हुन्छ। म बोरामा राख्छु, त्यसपछि उहाँसम्म कति बेसार हुन्छ मैले देखाउँछु है हजुरहरूलाई। भिडियो हेर्दै गर्नुहोस्। यहाँ मैले मोबाइल अड्डाउनलाई यो स्टिक समेत लिएर आएको छु। ल, बेसार खन्दा खन्दै चिया आइसकेको छ। चिया खाँदैछौँ हामीले। बेसार खनेको भिडियो त मैले बनाउन्न भनेको थिएँ, तर बेसार यस्तो दामी भयो नि दामी, अहिले मैले देखाउँछु है। कति यहाँ अझ ठुलो खाने कि यता, अब ठुलो ठुलोमा आएछ, अझै देखाउँछु कि। ए कति यत्रो औँला, 5 औँले जस्तो कस्तो राम्रो खाने कि। एक बोरा भइसक्यो बेसार। अब यसलाई खनाएर आउँछु म घर गएर। बोक्न सकिन्छ कि नै गाइज? कहाँ त हालिदिनु पर्यो, नामले ल्याएको छैन।
खानामा हालिदिनु पर्यो।
नामले ल्याउन बिर्सेछु।
खाना नगर्नु।
जान्छ कि नै?
सकिन्छ।
त्यो ल्याउनु मोबाइल, यो पन्जा खोलिदिनु त। ल मोबाइल दिनु। ल हेर्नुहोस्, मैले एक बोरा बोकेर घर जाँदैछु। घर पुग्छ कि नै है, बाटै खसाल्छु क्या। अब एउटा हातले भिडियो गरायो भने त बाटैमा खस्छ, त्यही भएर म दुईवटा हातले समातेर लान्छु है। धौ भयो, त्यहाँदेखि यहाँसम्म त लिएर आएँ, बेसार खस्यो। मेरो घर उहाँ छ, उहाँ पुऱ्याउनु पर्ने छ। अब खै कसरी पुऱ्याउँछु। मेरो बेबी यहाँ लिन आइखिन् दिदीलाई हो। मैले सकि नसकी बोरा यहाँ काँधमा राखेँ। नानी मलाई लिन आऊ त भनेको त दगुर्दै आयो कि। ल मेरो भिडियो बनाइदियो अब। ल हिँड। म देखिनँ, बन्द गरिदिउ ल, बन्द गरिदिउ। दिदीको प्यार ला। यो त खोलिदिए कि। के गरेको नानी? आ घाँटी च्याप्यो मेरो मामा रे। तिम्रो बेबीहरूमा
अब भइरहेको छ।
बल्ल ठिक भयो।
देख्नु कपाल कमानमा।
मेरो कपालको खोलिदिनु, म जाने हो नि त फेरि पछाडिदेखि बेसार लिन।
कहाँ?
ए जाने भनेको त फेरि लगाइदिनु लागि। ए भयो भयो बिग्रो।
म यहाँ बात गर्दिनँ। म यहाँ गर्दिनँ।
ताना ताना बोरा बोरा ताना। रोक रोक। ल।
वाउ, कति धेरै बेचारे।
बेसार हो चिनी हो, हेर न कस्तो राम्रो है, कस्तो ठुलो ठुलो। वाह,
मलाई नि छिटो छिटो भेट्दैछ।
यस्तो राम्रो बेसार भयो। 2 दिन मेहनत गरेर यति राम्रो हुन्छ भने किन मेहनत नगर्ने। कता कति पिनालु पनि रहेछ है, आफै उम्रेको पिनालु चाहिँ। यो आकाशले पनि भर्खरै चर्को घाम लाखा, अब भर्खरै बादल लाएर पानी आइहाल्छ कि जस्तो गर्छ। हेर्नुहोस् है, म यहाँ बेसार खन्न आएको, अनि एक बोरा लैजाँदाखेरि धन्नै ढाड मस्केन, बाटामा खस्यो, त्यही भएर मैले अहिले आधी बोरा लैजान लाग्यो। खाना खाने बेला भयो, ज्योतिले खाना बनाइछिन्, पुसाजु खाना खान गइसक्नु भयो। अब म बेसार लगाएर खाना खान जान्छु। बेसार खनेको भिडियो मलाई बनाउनु मन त थिएन, तर मौसम पनि एकदम राम्रो भयो, शीतल। अनि बेसार लाउने बेलाको भिडियो मैले राखिसकेको थिएँ, अनि त्यसको रिजल्ट कस्तो आयो त, बेसार कतिको फल्यो त भनेर देखाउन पर्यो। बेसारको लागि जम्मा 2 दिन मेहनत गरे हुन्छ, एकचोटि लगाउने एकचोटि खन्ने, भ्याए त बिचबिचमा गरे पनि हुन्छ, तर त्यति नै गर्दा पनि राम्रो उत्पादन हुन्छ। अब कस्तो बेसार फल्यो त भनेर देखाउनको लागि मैले यो भिडियो बनाएको हो। अब बेसार खनेर बेच्न लैजानु पर्छ क्या। कसरी किलो हो, सहरतिर कसरी किलो हो, गाउँमा कसरी किलो हो, कता बेच्ने होला, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। ल म खाना खान गएको, अनि बाँकी अब चाहिँ 10वटा ड्याङ छन्, बाँकी चाहिँ अहिले आएर खन्ने हो। ल भिडियो हेर्दै गर्नुहोस् न अन्तिमसम्म कस्तो हुन्छ। देख्नु अहिले कति चर्को घाम लाग्थ्यो, अहिले फेरि पानी आउला झैँ भयो। पानी त भर्खरै पर्छ जस्तो भयो, आकाश एकदम कालो निलो भयो। मसँग बेबी पनि आइछिन्, हामीले सेम सेम टी सर्ट लगाछौँ। के लगाछौँ?
Same same T shirt.
मेरो कुन कलर?
मेरो जति सेम सेम।
तिम्रो ब्ल्याक कलर, मेरो ब्लू कलर।
आकाशबाट पानी आउनु लाग्यो, हामीले फेरि काम गरिराख्यौँ पुसाजुले र मैले। हेर्नु त आकाश भर्खरै पानी आउला झैँ गरेको छैन पुसाजु, कति राम्रो देखियो, शीतल भयो शीतल। हामी त मान्छे हौँ कि छाया हौँ थाहा छैन गाइज। म यता छु। अब यहाँ पुसाजुले बेसार खन्ने, मैले चाहिँ टिप्ने हो, खाना खाएर आइयो। ल हेर्नुहोस् बेसार, हिजो आकाश खुल्यो भनेर भिडियो राखेको, आज चाहिँ फेरि पानी आउला झैँ गरिखा। यो चाहिँ ठ्याक्कै हाम्रो हातको औँला चाहिँ हेर्नु न, 1 2 3 4 5। कहिलेकाहीँ यहाँ यता निस्केको नि, कहिलेकाहीँ 6 औँले हात पनि हुन्छ नि, हो त्यस्तै रहेछ यो फेरि। कस्तो कस्तो डिजाइनको फल्दो रहेछ है। यो पनि सेम छ, यो पनि सेम छ, यो पनि सेम छ, यो पनि सेम छ। हेर्नु न, मेरो 2 दिनको मेहनत, एक दिन आएर लगाएँ, आज आएर खन्दैछु। 2 दिन मेहनत गरेर पुग्छ। लगाएपछि फर्केर नहेर्ने अनि डाइरेक्ट खन्न आउने है। ल यस्तो गर्नु भने यस्तो बेसार फल्छ गाइज। ल हेरेँ म भिडियो। ल हेर्नुहोस् फेरि घाम चर्क्यो, भर्खरै पानी आउनु लाग्थ्यो, भर्खरै घाम चर्क्यो। हे प्रभु तिम्रो लीला अपरम्पार छ। बेसार खन्दा खन्दै यहाँ किम्मु देखेर किम्मु खान मन लाग्यो। यहाँ लटरम्मै किम्मु छ यहाँ हाम्रो खेतमा, कस्तो राम्रो हो। पाकेको खाम कि काँचो खाम? मैले काम गरे पनि मेरो हात चाहिँ सफा छ, किनभने मैले पन्जा लगाएर काम गरेको थिएँ। यो गुलियो छ, अलिक काँचो काँचो फेरि। किम्मु पाक्यो, किम्मु पाक्यो। यसको पनि मैले एक दिन भ्लग बनाउँछु है। कति राम्रो भयो बेसार। यो त कस्तो फुल जस्तो होइन मम्मी?
कस्तो राम्रो गर्छ।
कोही कोही फेरि भित्रै पाकेर निस्के जस्तो होइन, रातो। तरुल पनि भेट्यो।
ए।
बेसार खन्दा तरुल उपहार। कस्तो राम्रो गर्छ मम्मी।
मेहनतको फल राम्रो हुन्छ के।
हेर्नु त कस्तो यस्तो हात फिजारे जस्तो के।
औँला जस्तो होइन।
त्यही भएर खुट्टाको औँलालाई अदुवा त जाँदै नै भन्थ्यो कि पहिला। ल यही हो, फुल भयो। बोकेर लाने दिन पनि आज त राजा दिन पऱ्यो।
आज त कस्तो राम्रो हुन्छ।
थोरै भयो त। अघि नै नाम्लो ल्याएको भए कति सजिलो हुन्थ्यो, बल्ल सजिलो भयो। जिस्काउनु भएको कि अघि खसाल्यो नि त मैले काँधमा ल्याउँदा, त्यो भएर काँधमा लैजा के नाम्लोले बोक्छस् भनेर जिस्काउनुको पुसाजुले। बेसार खनेर भ्याइयो, 1:30 भयो बिहानदेखि खनेको। टाउको दुख्यो कि यो ताउलोले त छ्या कस्तो दुख्यो यो देप्चीले बिजाएर। अनि एक बोरा चाहिँ पुसाजुले लैदिनु भयो, एक बोरा पुसाजुसित पठाएँ। साढे टाउको दुख्यो अनि म त्यसरी लिएर आएँ। बेसार देखिसक्नु भएको छ कति भयो भनेर। अब बेसार खनेर नि भ्याइयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सधैँभरि यसै गरेर माया साथ र सपोर्ट गर्दै गर्नुहोला। Bye bye.